यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता लिलामणी पोखरेल हुन्छ। लिलामणी पोखरेलजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर भन्नुहोस्। ल धन्यवाद।
अब तपाईँले आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ, आन्दोलनको स्वरूप कस्तो हुन्छ, आन्दोलन कसरी अगाडि बढ्छ र वर्तमान सरकार विरुद्धको आन्दोलन किन र केका लागि?
हजुर, होइन, सरकार विरुद्ध भन्ने भन्दा पनि हामीले वर्तमान सरकारले गरेको असंवैधानिक संसद विघटनको जुन सिफारिस भयो र त्यसको विरुद्ध वर्तमान सरकारले संसद विघटन गर्ने संवैधानिक व्यवस्था काहीँ पनि छैन। संविधानको कुनै पनि धारा, दफा, अंश काहीँ पनि लेखिएको छैन। त्यसकारणले स्वेच्छाचारी ढङ्गले त्यो संसद विघटन गरिसके पछाडि मुलुकमा राजनैतिक अन्यलता, राजनैतिक एउटा वातावरण नै बिथोलियो। त्यो मात्रै नभएर मुलुक संवैधानिक एउटा नयाँ सङ्कट, संविधानमाथि नै एक किसिमको बलात्कार भएको अवस्थामा अब त्यो एउटा परम्परा बन्न सक्दछ। त्यसरी गयो भने मुलुकमा कानुनी राज्य र संवैधानिक राज्यको परिस्थिति नै के गरिन्छ भने त्यो चाहिँ धरापमा पर्छ। त्यस कारणले यो असंवैधानिक संसद विघटनको प्रस्तावलाई यसलाई खारेज नगरिकन त्यो चाहिँ नि यो आन्दोलन रोकिँदैन। त्यस कारणले आन्दोलन अब यो अहिले हामीले प्रारम्भिक रूपमा भने पनि हुन्छ, यो प्रारम्भिक रूपमा हो। यसलाई सच्याउने प्रक्रियामा अगाडि बढेन भने यसले मुलुकमा नयाँ द्वन्द्वको स्थिति सिर्जना गर्दछ। यो कुराहरू पहिले चाहिँ नि हामीले त्यही कुराहरूलाई हेरेका छौँ। यहाँ नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै एक किसिमको षड्यन्त्र भएको छ र त्यो षड्यन्त्रलाई विफल पार्नु नेपाली जनताको यति बेलाको कर्तव्य हो।
है लिलामणिजी, तपाईँलाई थाहा छ प्रधानमन्त्रीले हिजो प्रश्नमा भन्नुभएको छ संसद विघटन कानुनी रूपमा संवैधानिक रूपमा पनि एकदम धेरै आदर र कारणले यो संवैधानिक छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र रामबहादुर थापा बादलले त के भन्नुभएको छ भने प्रतिगमन विरुद्धको ऐतिहासिक र साहसिक कदम भयो, प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो, यदि उहाँले संसद विघटन नगरेको भए प्रतिगामी शक्ति यहाँ सलबलाउँथ्यो र देशमा गणतन्त्रमाथि कुहुन्थ्यो।
ए ऋषिजी, होइन, अब तपाईँले के बुझ्नु पर्यो, तपाईँ पत्रकार, तपाईँहरूले यी कुराहरू गर्दाखेरि के गर्नु पर्यो, प्रधानमन्त्रीले के भन्यो, कुन थापाले के भन्यो, कुन छेत्रीले के भन्यो भन्ने प्रश्न होइन। प्रष्ट शब्दमा नेपालमा अहिलेको संविधानमा, अहिलेको संविधान, हिजोको संविधानमा 2047 सालको संविधानमा दफा 53(4) मा प्रधानमन्त्रीलाई कुनै पनि शर्त नराखिकन प्रधानमन्त्रीले चाहेमा संसद विघटन गर्न सक्ने, त्यसको सिफारिस गर्ने र तात्कालीन परिस्थितिमा राष्ट्र प्रमुख त्यति बेला राजा थिए, राजाले त्यसलाई स्वीकार गर्नुपर्ने, अर्को निर्वाचनको घोषणा गर्नुपर्ने कानुनी व्यवस्था, संवैधानिक व्यवस्था थियो। अब यति बेला संविधानको धारा 76 मा सरकार गठन गर्दाखेरि पहिलो त जसले बहुमत प्राप्त गर्यो बहुमतको सरकार हुन्छ, सिद्धिहाल्यो। बहुमत प्राप्त गर्न सकेन भने मिलिजुली सरकारको व्यवस्था छ, दुई वा दुईभन्दा बढी दलहरू मिलेर त्यसको दल नेता चुनिसके पछाडि त्यसले सरकार गठन गर्छु भन्यो भने राष्ट्रपतिले त्यो सरकार गठन गर्ने अवसर दिइने छ। तेस्रो अप्सन छ, कसैले भएन मैले चाहिँ नि सरकार गठन गर्छु, नेतृत्व गर्छु र 30 दिनभित्र मैले चाहिँ नि विश्वासको मत प्राप्त गर्दछु भन्यो भने त्यस्तोलाई सरकार गठन गर्न दिने। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्यो भने त्यो सरकार सञ्चालन हुन्छ, अल्पमतको सरकार। तर अल्पमतलाई के त भन्दाखेरि विश्वासको, सदनबाट विश्वासको मत प्राप्त हुन्छ। अब त्यस्तो स्थितिमा विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो सरकारले, त्यो प्रधानमन्त्रीले मात्र अर्को निर्वाचनको लागि सिफारिस गर्छ र राष्ट्रपतिले त्यस्तो सिफारिसलाई स्वीकृति दिएर अर्को निर्वाचनको मिति तोक्ने गरिन्छ। त्यस कारणले गर्दा त्योभन्दा बाहेक संसद विघटन गर्ने कुनै पनि प्रावधान छैन। प्रधानमन्त्रीले 10 चोटि चिच्याउनुहोस्, 100 पट्टि चिच्याएर भन्नुहोस् कि मेरो संवैधानिक हो भनेर भन्नुहुन्छ भने त्यो सम्भव छैन। अर्को, अब प्रधानमन्त्रीले म त 64% को चाहिँ नि प्रधानमन्त्री हुँ, त्यस कारणले 64% प्रधानमन्त्रीले किन विघटन गर्न नसक्ने भनेर भाषण गर्दै हिँड्नु भएको छ।
कहाँनिर लेखा छ त्यो 64% प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भनेर कहाँनिर लेखा छ? कहीँ लेखेकै छैन। कानुन छैन, संविधान छैन। यो संविधानमाथि बलात् हठात त्यसलाई त नि झुजा झुजा पार्न च्यात्न पाइन्छ। अर्को पनि एउटा कुरा छ, प्राकृतिक मान्छेले संविधानमा नगर्नु भनेका कुरा बाहेक सबै गर्न पाइन्छ, तर कानुनी मान्छेले संविधान र कानुनमा गर्नु भनेका कुरा बाहेक केही पनि गर्न पाइन्न। प्रधानमन्त्रीलाई गर्नु भनेर, प्रधानमन्त्रीलाई अथवा कुनैलाई गर्नु भनेर त्यहाँ लेखिएको छैन काहीँ पनि नै, कुनै पनि कानुन संविधानमा अथवा कुनै पनि अंशले लेखेको छैन। अब त्यो त्यस कारणले गर्नु भनेर नलेखेको कुरा गर्नु नै असंवैधानिक, गैर कानुनी त्यो चाहिँ नि कार्य हो।
तपाईँले भन्नुभयो धाराको प्रयोग गरेर प्रधानमन्त्री गर्न पाउनुहुन्न,
ल म भन्छु, 76को 7 चाहिँ नि जुन प्रयोग गरियो भनेर भन्नुभएको छ, अहिले भर्खर मैले भनेकै त्यो 76को 7 हो कि अल्पमतमा कसैले अल्पमतको सरकार गठन गर्छु र 30 दिनभित्र मैले विश्वासको मत लिन्छु भन्यो भने त्यो विश्वासको मत प्राप्त गर्न सकेन भने त्यस प्रकार गठन भएको प्रधानमन्त्रीले, बनेको प्रधानमन्त्रीले मात्रै सिफारिस गर्ने हो अर्को निर्वाचनको निम्ति। उहाँ 76(1) अन्तर्गतको प्रधानमन्त्री हो। 76को 1 अन्तर्गतको प्रधानमन्त्रीले, निर्वाचित प्रधानमन्त्रीले, बहुमतको प्रधानमन्त्रीले अनि 7 अन्तर्गतको चाहिँ नि मैले विघटन गरेँ, अधिकार प्रयोग गरेँ भनेर कहाँबाट मिल्छ? कहाँबाट मिल्छ त्यो कुराहरू? त्यस कारणले उहाँ त काहीँ कानुन र संविधान टेक्ने ठाउँ छैन। उहाँ चाहिँ एउटै मात्र टेक्नुहुन्छ, त्यो के हो भने स्वेच्छाचारिताको कानुन, स्वेच्छाचारी कानुन उहाँले बनाउनु भएको छ। बालुवाटारमा एउटा स्वेच्छाचारी कानुन, पार्टीको निर्णय पनि नमान्ने, पार्टीको बैठक पनि नबस्ने, सचिवालयले गरेको निर्णय पनि नमान्ने, स्थायी समितिको निर्णय पनि नमान्ने, केन्द्रीय कमिटीको निर्णय पनि नमान्ने, केन्द्रीय कमिटीको बैठकमा आफूले भने हुन्न भने नजाने, अनि उहाँले अनुमान गर्नुहुन्छ मेरो विरुद्धमा अविश्वासको प्रस्ताव राख्न थालेका कारणले मैले विघटन गरेँ। कानुनमा संविधानमा किन लेखियो त अविश्वासको प्रस्ताव? के राख्न नपाउने सांसदले? संसदहरूले आफ्नो प्रधानमन्त्रीका विरुद्ध विश्वास छैन भन्ने कुराहरू कानुनमा राख्न नपाउने हो अथवा त्यो अविश्वासको प्रस्ताव राख्न नपाउने हो भने संसद कानुनमा संविधानमा किन लेखियो? उहाँले कल्पना गर्नुहुन्छ राष्ट्रपतिलाई महाअभियोग लगाउन थाले हुनाले त्यसबाट जोगाउनका निम्ति मैले गरेँ, अनि के सिजेलाई प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन थालेका थिए, त्यो थाहा पाएर मैले चाहिँ संसद विघटन गर्ने। उहाँलाई मनपरी संसद विघटन गर्ने अधिकार छ। उहाँ हिटलर बन्न खोज्ने, उहाँ चाहिँ नि के श्री 3 सरकार बन्न खोजेको, संविधानभन्दा कानुन र संविधानभन्दा माथि बसेर मुलुकमा शासन गर्न खोजेको। त्यस कारणले उहाँले कानुनको एउटा क पनि त्यो पालना गर्नुभएको छैन एकातिर, अर्कोतिर स्वयं पार्टीभित्रको स्वेच्छाचारिता, निरङ्कुशता, दम्भ, अहङ्कार, घमण्ड, यी सबै कुराले गर्दाखेरि पार्टीभित्र उहाँ पार्टीको बैठकमा उपस्थित नहुने, बैठकमा नआउने, आउन्न भन्ने, तिमीहरूले गरेका निर्णय मान्दिन भन्ने, अनि त्यो स्वेच्छाचारिताको पार्टीभित्रको आफ्नो आफ्नो अकर्मण्यता, आफूले पार्टीको विश्वास लिन नसकेको, पार्टीमा चाहिँ नि व्यवस्थित गर्न नसकेको, त्यसको चाहिँ नि रिस उहाँले चाहिँ नि संसदमा आएर संसदलाई, नेपाली जनतालाई, सिङ्गो देशलाई दण्ड दिने को हो उहाँ? त्यस कारणले यो कानुन, संविधान, विधि, परम्परा, पद्धति कुनै पनि कुराले उहाँ वैध हुनुहुन्न। त्यस कारणले उहाँले यो
तर उहाँले भन्नुभएको छ मैले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नै आधिकारिक हो, सूर्य चिन्ह मैले पाउँछु। हिजो पनि उहाँले भन्नुभएको छ प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाललाई त मैले कारवाही गरेको छैन, फर्के हुन्छ पार्टीमा, कार्यकर्ताको रूपमा आयो हुन्छ।
ऋषि एउटा कुरा के बुझ्नु भने नि, पार्टी पनि विधानले चल्ने हुन्छ होइन। पार्टी कमिटीको बैठक विधानमा व्यवस्था गरे अनुसार बहुमत सदस्यले निर्णय गर्ने हो। बैठकमा बहुमत सदस्य जहाँ छन् त्यसले निर्णय गर्ने हो। उहाँले बालुवाटारमा राज्य कोषको दुरुपयोग गरेर, राज्य शक्तिको दुरुपयोग गरेर, राज्य प्रभावको दुरुपयोग गरेर बालुवाटारमा मान्छेहरूलाई धम्क्याएर लगेर अनि पार्टीको केन्द्रीय कमिटीको 100 जनाको पुग नपुग भेला गराएर 100 जना 434 जनामा 100 जनाको पुग नपुग भेला गरेर अनि उहाँले विधान संशोधन गर्ने, विधान संशोधन गरेर अनि 1200 को कमिटी बनाएर मसँग बहुमत छ भनेर भन्ने, ए कहाँ छ त्यो विधि?
लिलामणिजी, अहिलेको अवस्थामा अब प्रधानमन्त्रीका हरेक गतिविधिलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ।
हजुर भन्नुहोस्।
उहाँले चाहिँ स्पष्ट रूपमा तपाईँहरूमाथि एउटा कटाक्ष पनि गर्नुभएको छ, आक्रमण पनि गर्नुभएको छ, आधिकारिकता पनि पाउँदैन, सूर्य चिन्ह पनि उहाँलाई निर्वाचन आयोगले दिन मिल्दैन र उनीहरू गइसकेपछि खिया लागेको नट र बोल्ट खुस्किए, अब उनीहरूको औचित्य छैन, उनीहरू गइसकेपछि मलाई सजिलो भयो पार्टी हाँक्न, 3 वर्षसम्म मलाई पार्टी हाँक्न दिएन भनेर भन्नुभएको छ।
अब प्रधानमन्त्रीले यो देशमा निर्वाचन आयोग पनि आफैले चलाउने अनि सर्वोच्च अदालत पनि आफ्नै आदेशमा चलाउने, आफ्नै हुकुम प्रवाङ्गीमा चलाउने हो भने त उहाँले जे भन्नुहुन्छ उहाँका सबै सपनाहरू पुरा होलान्। निर्वाचन आयोग पनि उहाँले निर्देशन दिएपछि त्यही गर्ने, जे निर्देशन दिनुहुन्छ, कानुन नचाहिने, संविधान नचाहिने अथवा विधि नचाहिने, पद्धति नचाहिने, परम्परा नचाहिने, केही पनि नचाहिने हो र त्यही उहाँकै कारिन्दा बन्न चाहिँ नि मन्जुर गर्ने हो भने त हुन्छ। मलाई लाग्दैन निर्वाचन आयोगले कानुन र विधि अनुसार निर्णय गर्छ। मलाई सर्वोच्च अदालतले पनि कानुन र संविधानभन्दा बाहिर बसेर निर्णय, उहाँको हुकुम प्रवाङ्गीको तामेली गर्दैन। त्यसकारणले उहाँले हुकुम गरेर उहाँले त सब जुडिस केसमा हस्तक्षेप गरिराख्नु भएको छ। कार्यकारी प्रमुखले अदालतलाई दबाब दिइराख्नु भएको छ। कार्यकारी प्रमुख, देशको कार्यकारी प्रमुखले कानुनलाई झिल्ली उडाएर चाहिँ नि दबाब दिइराख्नु भएको छ, निर्वाचन आयोगलाई दबाब दिइराख्नु भएको छ। अब तपाईँ त्यही हेर्नुहोस् त, उहाँ सरकारको प्रधानमन्त्री बन्न पाउने अधिकार त्यो संविधानमा प्रधानमन्त्री बन्नका निम्ति के हुनुपर्ने, संसदको सदस्य हुनुपर्ने भन्ने छ। उहाँ संसदको सदस्य नभइसकेपछि उहाँ प्रधानमन्त्री रहिरहन मिल्छ? हिजो त्यस कारणले प्रधानमन्त्रीहरूले राजीनामा दिने गरेका थिए र राष्ट्र प्रमुखले त्यस्तो प्रधानमन्त्रीलाई के भन्थे भन्दाखेरि अरू दीर्घकालीन महत्त्वका निर्णय गर्न नसक्ने काम चलाउ सरकारको प्रधानमन्त्री, अर्को व्यवस्था नभएसम्मको निम्ति भनेर काम चलाउ सरकारको प्रधानमन्त्री भन्थे। दीर्घकालीन निर्णयहरू गर्न मिल्दैन थियो। अहिले उहाँ चाहिँ नि ऊ भइसके पछाडि उहाँले चाहिँ नि के गर्नु, संसदीय दलको नेताबाट बहुमतले निष्कासन गरिसके पछाडि उहाँले मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ, नयाँ मन्त्री थप्नु भएको छ। अनि कहाँ कुन कानुन र कुन संविधानले उहाँलाई त्यो अधिकार दिएको छ? कहीँ पनि अधिकार दिएको छैन। त्यस कारणले उहाँले सबै संविधान र कानुनहरू मिच्दै जानुभएको छ। नेपाली जनताको सार्वभौमिकतामाथि हस्तक्षेप गर्दै जानुभएको छ, सार्वभौम अधिकारमाथि। त्यस कारणले गर्दाखेरि उहाँले कहाँ के भन्नुहुन्छ, बरबराउनुहुन्छ उहाँ बेला बखतमा। उहाँले अस्ति बोल्नुभएछ एक ठाउँ कि निर्वाचन आयोगले प्रचण्ड र माधव नेपाल पक्षलाई उनीहरूले पेश गरेका कागजहरू जम्मै फर्काइदिइसक्यो, उनीहरूको अवैध भनेर फर्काइदियो, हामीलाई मान्यता दियो भनेर कहाँ बोल्नु भएछ, बरबराउनु भयो उहाँ। उहाँ जे सपना देख्नुहुन्छ त्यही सपना बोल्नुहुन्छ है। यो स्थितिले देशले सपनामा देखेका कुराहरू कुनै सरकार प्रमुखले बरबराएको भरमा देश चल्दैन।
तर लिलामणिजी, प्रधानमन्त्री के भन्नुभएको छ भन्दाखेरि उनीहरूलाई म प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती दिन चाहन्छु, 2 अङ्कले सिट जितेर देखाउन, एक सिट पनि आउँदैन प्रचण्ड माधव कुमार नेपाल समूहले निर्वाचन गयो भने, त्यसैले निर्वाचनबाट उनीहरू भाग्न खोजिरहेका छन्।
मैले सुनेको छु प्रधानमन्त्रीले होइन, त्यस होइन
र प्रचण्ड माधव कुमार नेपाल भनेको खिया लागेको नट बोल्ट हो, उनीहरूसँग कुनै भिजन पनि छैन, विचार पनि छैन र नेपाल कम्युनिस्ट पार्टी हाँक्न पनि सक्दैनन्।
ऋषिजी, उहाँको भिजन के देखियो त भने देशलाई असंवैधानिक तरिकाले देशलाई धाराशाही पार्ने, मुलुकको राष्ट्रिय सार्वभौमिकतालाई खण्डित गराउने, मुलुकको समृद्धिको नेपाली जनताको चाहनालाई गरिबीमा, नेपाली जनतालाई गरिबीमा लैजाने, नेपाली जनता कोभिड-19 को प्रकोपमा पीडित भएर उपचार राज्यले व्यवस्था गर्नुपर्नेमा तिमीहरूले पैसा खर्च गरेर उपचार गर, बाँचे बाँच मरे मर भनेर भन्ने, नेपाली जनतालाई कोभिड-19 को बेलामा खोप ल्याउनु पर्नका निम्ति 60-65 अरब रुपियाँ जम्मा गर्नुपर्ने बेलामा 30-35 अरब रुपियाँ चुनावमा लगेर झोस्ने, चुनावमा खर्च गर्ने, राज्य कोषको दुरुपयोग गर्ने, उहाँले त्यही देख्नु भएको छ। उहाँको भिजन त्यही हो, अरूको भिजन केही छैन। अरूले अहिले छँदा छँदाको 2 वर्ष संसदको अवधि रहँदा रहँदै 2 वर्षभित्रमा हामीले यस अवधिमा निर्वाचन तथाकथित निर्वाचनमा खर्च गरिनुपर्ने पैसा नेपाली जनताको समृद्धिको दिशामा, समृद्धिका कार्यक्रम, नेपाली जनतालाई बचाउनका निम्ति कोभिड-19 को विरुद्धमा खोप ल्याएर खोप चाहिने नेपाली जनतालाई लगाएर सुरक्षित गर्नुपर्ने बेलामा उहाँले देशलाई अरू धरापमा पारेर अनि के गर्ने त भन्दाखेरि जनता मरे मरोस्, मैले चाहिँ नि देशको राजस्व खर्च गरेर जे पनि गर्छु भन्ने खालको जुन योजना बनाउनु भएको छ, उहाँ अरूको उहाँको भिजन असाध्यै ठुलो विशाल भिजन छ। नेपाली जनताको समृद्धि, नेपाली जनताको सुख, नेपाली जनताको जीवनयापन गर्ने, नेपाली जनतालाई कोभिड-19बाट बचाउने जुन चाहना छ त्यो भिजनलेस हो उहाँको दृष्टिकोणमा। त्यसकारणले उहाँ जुन प्रकृतिले जुन प्रकारले देशको शासन सत्ता चलाउनु भएको छ त्यसले कहाँ लैजाने प्रयत्न छ त भन्दा मुलुकलाई अहिले हामीले प्राप्त गरेको संघीयतालाई सिद्ध्याउने, गणतन्त्रलाई सिद्ध्याउने, समावेशी समानुपातिक प्रतिनिधित्वलाई सिद्ध्याउने। सुनिराख्नु भएको छ नि उहाँका नजिकका मान्छेहरूले के भन्दैछन् भन्ने कुरा। उहाँका नजिकका मान्छेहरूले मुलुकको संघीयतालाई समाप्त पार्ने अपिल गर्दैछन् उहाँकै नजिकका मान्छेहरूले। त्यसकारणले उहाँले मलाई प्रश्न गर्ने भन्दा नेपालको अहिलेको हितमा सबैभन्दा उत्तम उपाय के हुन्छ, पार्टी कसरी,
होइन, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ मैले सोधिसकेँ लिलामणिजी। अब आन्दोलनको कार्यक्रम तपाईँले सार्वजनिक गर्नुभएको छ, नेपाली कङ्ग्रेससँग जनता समाजवादी पार्टीसँग तपाईँहरूको सहकार्य हुन्छ आन्दोलनमा, जाँदा जाँदै बताउनुहोस्।
बस अहिले हाम्रो होइन, हामीले अहिले हामीसँग अहिले हाम्रो संसद पुनर्स्थापना अथवा संविधान विपरीत संसद विघटनमा अहिले नेपालमा 99% जनता, 99, मैले भनेको छु 99% जनता, नेपालका बुद्धिजीवी, नेपालका कानुन व्यवसायी, नेपालका पूर्व न्यायाधीशहरू, नेपालको नागरिक समाज, नेपालका मानवाधिकारवादीहरू, नेपालका सञ्चारकर्मीहरू, नेपालका चाहिँ नि प्राध्यापकहरू, शिक्षकहरू, वकिलहरू, सारा जनता के छन् भने संसद विघटनको यो असंवैधानिक कदमको विरुद्धमा छन् र यो संसद पुनर्स्थापना अहिले हुनुपर्दछ र संविधानलाई ट्र्याकमा ल्याउनु पर्दछ भन्ने अभिप्रायमा छन्। स्वयं नेपाली काङ्ग्रेस पनि होला, शेरबहादुर देउवाजीको केही दुविधा देखिन्छ, तर चाहिँ नि नेपाली काङ्ग्रेस पनि के छ भने यो संवैधानिक कदमको विरुद्धमा छ। जसपा संवैधानिक कदमको विरुद्धमा आफ्नो किसिमले आन्दोलनमा उत्रिएको छ। सिभिल सोसाइटी आफ्नो किसिमले आन्दोलनमा उत्रिरहेको छ, उत्रिने प्रक्रियामा छ। विभिन्न बुद्धिजीवीहरूले आफ्ना विचारहरू सार्वजनिक अभिव्यक्ति गरेका छन् र उनीहरूले त्यो पनि उनीहरूको एक प्रकारको आन्दोलनको चाहिँ नि अभियान हो। त्यसैले हाम्रो पार्टीले चाहिँ नि सडक आन्दोलन सुरु गरेको छ, है, सडक आन्दोलन। अब यही स्थितिमा प्रतिगामी शक्तिहरू सलबलाएका छन्। मलाई लाग्दछ प्रधानमन्त्री र प्रतिगामी शक्तिहरूको साँठगाँठबाट यो काम भइरहेको छ भन्ने मलाई लागिरहेको छ। किनभने तपाईँलाई एउटा थाहा छ, एउटा राम्रो काम गरेको कर्मचारीलाई अहिलेलाई एकचोटि म्याद थप गरिदियो, उसले राम्रो गरेको थियो भनेर विद्युत प्राधिकरणको कर्मचारी कुलमान घिसिङलाई, एमडीलाई थपिदिनु पर्यो, एक चरण थपिदिनु पर्यो भनेर जनताले उसमाथि जनताको समर्थन जनाएर सडकमा शान्तिपूर्ण प्रदर्शन गरे। त्यति बेला सरकारले के गर्यो भन्दाखेरि लाठी प्रहार गरेर रक्त मुछेल बनायो। तर यो संविधानलाई फाल्छौँ, फेरि राजा ल्याउँछौँ, सङ्घीयता चाहिँदैन, धर्मनिरपेक्षता चाहिँदैन, गणतन्त्र चाहिँदैन भन्नेलाई सरकारले सुरक्षा प्रदान गरेर उनीहरूलाई अघि पछि स्कर्टिङ गराएर जुलुस लगाउन दियो। अनि के प्रतिगमन आउने थियो, प्रतिगमनको चाहिँ नि संसद विघटन गरेर हामीले चाहिँ नि त्यसको रक्षा गर्यौँ, प्रधानमन्त्रीले साहसी काम गर्नुभयो भनेर कुनै कुनै नेताले बोल्नुभयो रे, उहाँलाई बडा चाहिँ नि यो प्रतिगमन आउने सम्भावना देखेर उहाँले रोक्नुभयो, जबकि प्रतिगमनकारीहरूसँग उहाँहरूले गठबन्धन गरेको कुरा उहाँले देख्नु भएन है। यस्ता यस्ता लज्जास्पद कुराहरू जो बोलिरहेका छन्,
त्यसमा आन्दोलनमा सहकार्य र गठबन्धन सबै विपक्षी शक्तिसँग हुन्छ।
त्यो सहकार्य त हामी चाहिँ आम जनतासँग सहकार्य छ। जनताले जुन कुरालाई बेठिक भनिरहेको छ, हामीले त्यो कुरालाई, त्यो एजेन्डालाई हामीले के लिएका छौँ त भन्दाखेरि जनताको साथ समर्थन प्राप्त गरेका छौँ, होइन। विभिन्न क्षेत्रका जनताहरूको पनि यो आन्दोलनमा ऐक्यबद्ध छ। जहाँसम्म एकै ठाउँ जुलुस निकाल्ने, एउटै उसमा जुलुस निकाल्ने भन्ने कुरा नहुन सक्दछ। आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो प्रकारको आन्दोलन हुन्छ। त्यही पनि राजपा र नेपाली काङ्ग्रेससँग पनि हाम्रो यस सम्बन्धमा विचारहरू आदान प्रदान भएको छ र आन्दोलनहरूलाई एजेन्डाहरूलाई मिलाएर लैजानका निम्ति हामी चाहिँ नि सहमत भएका छौँ। उनीहरू पनि आन्दोलनमा आफ्नो ढङ्गले जानुभएको छ, हामी पनि आन्दोलनमा आफ्नो ढङ्गले गएका छौँ।
Thank you so much लिलामणी पोखरेलजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल
Thank you so much.
ल, ओके।